हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज हामी ब्याचलर अफ सिभिल इन्जिनियरिङको 6 सेमेस्टरमा रहेको इन्जिनियरिङ इकोनोमिक्सको च्याप्टर 2 पढ्न गइरहेको छौँ। र योभन्दा प्रिभियस भिडियोमा मैले चाहिँ च्याप्टर 1बाट हाम्रो जति पनि थ्योरी पोर्सनहरू रहेको छ त्यो मैले चाहिँ अपलोड गरिसकेको छु, इम्पोर्टेन्स थ्योरी च्याप्टर 1 भनेर। सो तपाईँहरूले त्यो हेर्नु भएको छैन भनेदेखि प्लेलिस्ट ओपन गरेर तपाईँले हेर्न सक्नुहुन्छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ च्याप्टर 2मा हाम्रो के रहेछ, interest and time value of money, interest and time value of money. So 2.1 मा हाम्रो के रहेछ, introduction to the time value of money है। सो मैले यसमा चाहिँ धेरै थ्योरीहरूको कुरा गर्दिनँ हैन। सो थ्योरी मैले यहाँ नोट हालिदिएछु, तपाईँले यहाँ थ्योरी र नोट हेरेर पढेर तपाईँले बुझ्न सक्नुहुन्छ। सो हाम्रो फोकस भनेको के छ भनेदेखि न्युमेरिकल है। यो इन्जिनियरिङ इकोनोमिक्समा जति पनि न्युमेरिकलहरू रहेको छ, न्युमेरिकल पोर्सनहरू रहेको छ, त्यो सबै कभर हुने गरी एकदम डिटेली म न्युमेरिकल तपाईँहरूलाई बुझाउँछु। र त्यो न्युमेरिकल सम्बन्धित जति पनि थ्योरी पोर्सनहरू रहेको छ त्यो थ्योरी पनि हामी बुझ्नेछौँ र त्यसपछि न्युमेरिकल नै गर्नेछौँ। सो जेनरली हाम्रो फोकस भनेको के छ भनेदेखि न्युमेरिकलमा रहेको छ भने तपाईँहरूलाई बुझ्दा हुन्छ है। अब 2.1 मा हाम्रो के छ भनेदेखि introduction to the time value of money. So time भ्यालुको हाम्रो इन्ट्रोडक्सन भनेर 2.1 रहेछ। अब टाइम भ्यालु मनी भनेको के कुरा हामी बुझ्नतिर जाउँ। जस्तै अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु होइन। अब जस्तै हाम्रो बुढापाकाहरू थियो होइन, हाम्रो हजुरबुवाहरू थियो होइन। अब उनीहरूको पालामा होइन, उनीहरूको पालामा 1 रुपियाँ 2 रुपियाँको कति महत्त्व थियो होइन। अब 1 रुपियाँ 2 रुपियाँ त्यति बेला एकदम महत्त्व थियो हो कि नै? सोच्नुहोस् त, त्यति बेला कस्तो थियो, 1 रुपियाँ लिएर बजार गयो भनेदेखि धेरै सामानहरू किनेर ल्याइन्थ्यो होइन। र त्यसबाट के हुन्थ्यो भने पैसा पनि हाम्रो के थियो, बापत हाम्रो फिर्ता आउँथ्यो हो कि नै हो। अब त्यही 1 रुपियाँ 2 रुपियाँ अहिलेको कन्डिसनमा हेर्नु त, अहिलेको टाइममा हेर्नुहोस् त के छ भने 1-2 रुपियाँ अहिले चल्न पनि चलिरहेको छैन हो कि नै। जस्तै तपाईँले 1 रुपियाँ 2 रुपियाँ अहिले धेरै ठाउँमा पनि लिँदैन पसलवालाहरूले होइन, मतलब फिर्ता पनि दिँदैन, चक्लेट दिइदिन्छ, यो दिन्छ भनेपछि पैसाको चाहिँ भ्यालु कति डिक्रिज भइरहेको छ हो कि नै। टाइम अनुसार हेर्नुहोस् त, पहिलाको टाइममा चाहिँ पैसाको महत्त्व कति थियो, 1 रुपियाँ 2 रुपियाँ लिएर धेरै सामानहरू किन्न पाइन्थ्यो। तर अहिलेको स्थितिमा हेर्नुहोस् त, अहिले वर्तमानमा के छ भनेदेखि 1 रुपियाँ 2 रुपियाँ लिएर पसल गएर हामी धेरै सामान पनि किन्न सक्दैनौँ र 1-2 रुपियाँको भ्यालु पनि कतिको छ भने तपाईँहरूलाई पक्कै थाहा होला है। सो यो टाइम भ्यालु मनी भनेको त्यही भनिन्छ है। अब टाइम अनुसार जस्तै अहिले पैसाको जस्तै 1 लाख 2 रुपियाँ 2 लाख 3 लाख अहिले हेर्नुहोस् त, अहिले यतिकै मान्छेहरू निकाल्न सकिन्छ हो कि नै। तर त्यति बेलाको समयमा हजुरबुवाको पालामा 1 लाख 2 रुपियाँ 2 लाख रुपियाँ उनीहरूले त हेरेको पनि थिएन होइन। सो टाइम अनुसार के हुन्छ भने पैसामा होइन कतिको चेन्जेस आइरहेको छ होइन। यो कुराहरू भनेको 2.1 मा हामीले भनिरहेछ। सो समराइजमा मैले तपाईँलाई भनिदिएँ के भन्छ भने 2.1 मा introduction to the time value of money है। सो मैले यसले भनेको कुराहरू यसमा लेखेको छ, तपाईँले यो पढेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। समय अनुसार चाहिँ के हुन्छ भने पैसाको चाहिँ भ्यालु कति घटिरहेछ हेर्नुहोस् त, अहिलेको पैसा अब फ्युचरमा कतिको हुन्छ होइन, यसको भ्यालु त चेन्जेस भइरहेछ हो, त्यही पैसाको टाइम भ्यालु मनी भनेर 2.1 मा दिएछ। सो मैले धेरै कुराहरू यसमा भनेन, मैले बुझेको कुराहरू मैले यहाँ भनिरहेको छु, किनभने म इन्जिनियरिङ इकोनोमिक्समा कुनै विज्ञ त होइन होइन। सो आफूसँग भएको नलेज, बुझेको नलेज म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। ल अब 2.2 मा हाम्रो के रहेछ भने सिम्पल इन्ट्रेस्ट रहेको छ है। अब सिम्पल इन्ट्रेस्ट भनेको के हो भनेदेखि यो हामी 4-5 क्लासमा पनि पढ्यो होला, 9-10 मा पनि पढ्यो होला। जस्तै तपाईँले कुनै ठाउँमा पैसा लगानी गर्नुभयो होइन, जस्तै ब्याङ्कमा तपाईँले पैसा दिनुभयो होइन, अब यो पैसा तपाईँले लगानी गरिसकेपछि तपाईँले चाहिँ एक वर्षपछि तपाईँले के दिन्छ, इन्ट्रेस्ट दिन्छ नि हो। अझ इन्ट्रेस्ट दिन्छ भने त्यस्तो भनेको सिम्पल टाइपको इन्ट्रेस्ट। जस्तै 1 लाख आज लगानी गर्यो होइन, सर्टेन टाइम जस्तै एक इयर पछि तपाईँलाई कति पैसा दियो, त्यो भनेको सिम्पल टाइपको इन्ट्रेस्ट भयो। अर्को हाम्रो के छ, कम्पाउन्ड इन्ट्रेस्ट। अब यो कम्पाउन्ड इन्ट्रेस्ट भनेको के भनेदेखि जस्तै तपाईँले लगानी गर्नुभयो, अब लगानीबाट एक वर्षपछि तपाईँको सर्टेन ब्याज आयो, सपोज 1000 आज तपाईँले लगानी गर्नुभयो होइन, म त यहाँ देखाइदिन्छु। जस्तै आजको डेटमा तपाईँले चाहिँ 1000 रुपियाँ लगानी गर्नुभयो होइन, र एक वर्षपछि सपोज तपाईँले चाहिँ 100 रुपियाँ के आयो, ब्याज आयो भनेपछि इन्ट्रेस्ट आयो होइन। अब यो के आयो, एक वर्षपछि आयो नि त, एक वर्षपछि तपाईँको चाहिँ आयो होइन, एक वर्षपछि यो तपाईँको चाहिँ 100 रुपियाँ ब्याज आयो होइन। अब यो 100 रुपियाँ जुन ब्याज छ भनेदेखि यो नेक्स्ट इयरमा के हुन्छ भने यो 1000मा जुन हाम्रो एक्चुअल ब्यालेन्स थियो हामीले डिपोजिटको, त्योमा चाहिँ एड भएर यहाँ आइदिन्छ। सो अब के हुने भयो भनेदेखि 1100 हुने भयो होइन। अब 1100 हुन्छ। सो अब नेक्स्ट इयरमा के हुन्छ भनेदेखि अब 1100को तपाईँले के हुन्छ भने ब्याज दिन्छ होइन। यस्तो टाइपको ब्याज इन्ट्रेस्ट तपाईँलाई दिइरहेछ भनेदेखि त्यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट। सो यो कम्पाउन्ड इन्ट्रेस्ट भनेको के भनेदेखि सिम्पल के भन्न सक्छौँ भनेदेखि ब्याजको चाहिँ ब्याज दिने, हाम्रो गाउँघरमा भन्छ नि ब्याजको ब्याज लागिन्छ अरे, हो त्यो भनेको हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हो। जस्तै आज तपाईँले चाहिँ 1000 लगानी गर्नुभयो, एक वर्षपछि तपाईँको चाहिँ 100 रुपियाँ ब्याज आउने भनेदेखि अब त्यो नेक्स्ट वर्षमा जुन भयो नि त्यो वर्षमा अब तपाईँको एक्चुअल ब्यालेन्स भनेको तपाईँको 1100 रुपियाँ हुने भयो। अब नेक्स्ट इयरमा जुन दोस्रो वर्षमा जुन तपाईँको दिन्छ ब्याज भनेको 1100 रुपियाँको तपाईँलाई ब्याज दिन्छ। सो के हुने भयो, ब्याजको ब्याज ब्याजको ब्याज यदि तपाईँलाई हेर्नु भने त्यस्तो टाइपको हामी के भन्छौँ, कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ होइन। तर सिम्पल इन्ट्रेस्ट भनेको के हो, जस्ट तपाईँको चाहिँ के भन्नु ब्याज आउने हो। जस्तै 1000को तपाईँको ब्याज एक वर्षपछि के 1100 आयो नि, 100 आयो नि, त्यो 100 जोडेको 1100 भयो। सो अब चाहिँ 1100को ब्याज तपाईँले दिँदैन क्या।
1100को ब्याज दिएन भनेपछि ब्याजको ब्याज तपाईँले दिँदैन, जुन तपाईँले लगानी लगाउनु भएको छ त्यसको तपाईँको चाहिँ 1 साल 2 सालमा कति ब्याज हुन्छ त्यति ब्याज दिएर तपाईँलाई एक्चुअल ब्यालेन्स दिन्छ। त्यो भनेको सिम्पल इन्ट्रेस्ट हुने भयो, सिम्पल टाइपको हुने भयो। कम्पाउन्ड तपाईँले बुझ्नुभयो के हो, ब्याजको चाहिँ ब्याज दिइरहेको हुन्छ भनेदेखि त्यो भनेको कम्पाउन्ड इन्ट्रेस्ट। सो तपाईँले यो मजाले पढ्न सक्नुहुन्छ। के भन्छ भने the interest charge under the condition that interest is any time होइन, जुनसुकै टाइममा दिन्छ भने in charge only on the principal. यो बुझ्नुभयो। अब फर्मुला हामीलाई थाहा छ, सिम्पल इन्ट्रेस्ट भनेको P into T into R by 100 हुन्छ, यो बुझेको कुराहरू हो होइन। अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भनेदेखि the type of interest होइन, the type of interest earn in each period होइन, each period is calculated based on total amount at the end of the previous period है। मैले भनेको कुरा हो होइन। अब तपाईँको जुन चाहिँ ब्याज आउँछ त्यो ब्याज चाहिँ फेरि के हुन्छ भने कि जोडेर तपाईँको चाहिँ एक्चुअल ब्यालेन्स भनिदिन्छ। अब नेक्स्ट इयरमा के हुन्छ भने त्यो ब्याज र तपाईँको मूल दुइटै लगाएर चाहिँ जति हुन्छ त्यसको चाहिँ ब्याज चाहिँ नेक्स्ट इयरमा दिन्छ, त्यो भनेको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हुने भयो। सो यो कुरा यहाँ लेखेको छ। सो यसको फर्मुला भनेको हामीलाई थाहा छ के छ भने अब एफ भनेको यो फ्युचर हुने भयो। फ्युचर एमाउन्ट कसरी आउँछ भने पी इन्टु यो भनेको तपाईँ लगानी भयो, इन्भेस्ट भयो होइन, यो भनेको प्रिन्सिपल या पी भन्न सक्छौँ होइन। सो फ्युचर एमाउन्ट पी इन्टु के भन्नु 1 प्लस आईको पावर एन हुन्छ, जहाँ पी भनेको प्रेजेन्ट सम अफ मनी हो होइन, प्रेजेन्ट मनी, अनि तपाईँले इन्भेस्ट गर्नुभयो अहिले त्यो मनी भनेको पी हुने भयो। एफ भनेको फ्युचर सम अफ मनी है, फ्युचर सम I भनेको तपाईँको के हो भने इफेक्टिभ इन्ट्रेस्ट हुने भयो र एन भनेको नम्बर अफ इयर हुने भयो है। सो यो भनेको तपाईँको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको कुरा हुने भयो है। अब तपाईँले अब यसलाई फङ्सनली तपाईँले लेख्नुपर्ने हुन्छ। सो फङ्सनली तपाईँले के लेख्नुहुन्छ, जस्तै future amount equal to present amount. हामीले के थाहा छ, प्रेजेन्ट एमाउन्ट हामीले लगानी गर्यो, प्रेजेन्ट एमाउन्ट हामीले थाहा छ होइन। जस्तै यसले 1000 हामी लगानी गऱ्यौँ भने त्यो प्रेजेन्ट एमाउन्ट हामीले थाहा छ होइन। र हामीले फ्युचरमा कति आउँछ यो हामीलाई अननोन छ है। सो अनलाइनलाई हामी अननोनलाई हामी माथि लेख्छौँ र गिभेन हामीले जुन छ होइन त्यो भनेको हामी तल लेख्छौँ। यो भनेको इन्ट्रेस्ट हुने यो भनेको। सो फङ्सनली हामी यसरी लेख्छौँ है। सो हेर्न सक्नुहुन्छ to find the F if P is given. यदि फ्युचर हामीले फाइन्ड आउट गर्नुपर्छ र प्रेजेन्ट हामीलाई थाहा छ होइन। प्रेजेन्टमा हाम्रो कति हेर्नु त, पी भनेको के हो, पी भनेको के हो, प्रेजेन्ट सम अफ मनी होइन, present sum of money, present sum of money कति छ हामीलाई थाहा छ र फ्युचरमा हाम्रो कति चाहिँ पेमेन्ट आउँछ भनेदेखि यदि हामीले इन्ट्रेस्ट रेट र नम्बर अफ कम्पाउन्डिङ पिरियड भने हामीले थाहा छ भनेदेखि सजिलै हामी यो फर्मुला लगाएर हामी फाइन्ड आउट गर्न सक्छौँ है। सो यो कुरा हाम्रो हुने भयो। ल अर्को हाम्रो के छ भनेदेखि 2.3.1 मा हाम्रो के छ नोमिनल इन्ट्रेस्ट रेट र अर्को हाम्रो के छ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ 2.3.2 मा के छ इफेक्टिभ इन्ट्रेस्ट रेट। अब यो नोमिनल इन्ट्रेस्ट रेट र इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको के हो भनेदेखि जस्तै अब तपाईँले पैसा इन्भेस्ट गर्नुभयो होइन, अब जस्तै ब्याङ्कमा सपोज तपाईँले 1 लाख 2 लाख 3 लाख कति डिपोजिट गर्नुभयो, सपोज तपाईँले डिपोजिट गर्नुभयो होइन, अब डिपोजिट गऱ्यो बापत तपाईँले के दिन्छ, त्यसले त इन्ट्रेस्ट दिन्छ हो। यदि त्यसले इन्ट्रेस्ट चाहिँ पिरियडली दिन्छ, जस्तै डेली दिन्छ, मन्थली दिन्छ, इयरली दिन्छ होइन, यस्तो तपाईँले चाहिँ दिइरहेको छ भनेदेखि त्यो भनेको नोमिनल इन्ट्रेस्ट हुन, जस्तै हावरली दिन सक्छ होइन। अब त्यसको नियम के छ त्यो अनुसार। तर यदि नोमिनल इन्ट्रेस्टमा सिम्पली के बुझ्दा हुन्छ कि यदि तपाईँले चाहिँ इन्ट्रेस्ट यदि चाहिँ होइन इन्ट्रेस्ट रेट यदि चाहिँ तपाईँले चाहिँ टाइम अनुसार दिइरहेछ, जस्तै 1 आवरको दिइरहेछ, 2 आवर अनुसार दिइरहेछ, विकली दिइरहेको छ, मन्थली दिइरहेको छ, यस्तो टाइपको यदि इन्ट्रेस्ट तपाईँले दिइरहेको छ भनेदेखि त्यो इन्ट्रेस्ट भनेको नोमिनल इन्ट्रेस्ट रेट हुने भयो। र इफेक्टिभ इन्ट्रेस्ट भनेको के भनेदेखि वार्षिक, यदि तपाईँले चाहिँ वार्षिक ब्याज तपाईँले दिइरहेको छ भनेदेखि त्यो भनेको इफेक्टिभ इन्ट्रेस्ट रेट हुने भयो। सो यो दुइटाको डिफ्रेन्स सोधिरहेको हुन्छ, नोमिनल इन्ट्रेस्ट रेट र इफेक्टिभ इन्ट्रेस्ट रेट, यो दुइटाको डिफ्रेन्स चाहिँ इक्जाममा सोध्न सकिन्छ है। सो नोमिनल इन्ट्रेस्ट रेट र इफेक्टिभ इन्ट्रेस्ट रेटको तपाईँले डिफ्रेन्स चाहिँ बुझ्न सक्नुहुन्छ। सो यो कुरा लेखेको छ the nominal interest is the rate is periodic interest at the time the number of period per year होइन। यो भयो यसको डिफिनेसन। जस्तै आर भनेको यसमा हामीले are by am निकाल्छौँ होइन, अब पर मन्थ पर इयरमा कति दिन्छ त्यसको लागि होइन। Are by am भनेको interest rate compounding per period भयो। अब nominal interest rate may be started from any period होइन। यहाँ के लेखेको छ भने nominal interest rate may be started from any period, जुनसुकै पिरियडबाट यो स्टार्ट हुन सक्छ, जस्तै इयरबाट, सेमी एनुअलीबाट, मन्थलीबाट, विकलीबाट, डेलीबाट, यस्तो टाइपको तपाईँले इन्ट्रेस्ट दिइरहेछ, सेमी एनुअली दिइरहेछ, मन्थली दिइरहेछ, विकली डेली दिइरहेछ भनेदेखि यो भनेको नोमिनल इन्ट्रेस्ट रेट भयो होइन। यदि इयरली दिइरहेको छ होइन त्यो भनेको चाहिँ इफेक्टिभ हुने भयो। अब यसमा हामी के गर्छौँ भनेदेखि Are by am हामी फाइन्ड आउट गर्छौँ है। आर भनेको हाम्रो के छ भनेदेखि हामीले चाहिँ क्वेसनमा दिएकै हुन्छ होइन, त्यो कम्पाउन्डिङ इन्ट्रेस्ट रेट हुने भयो होइन। जस्तै मैले एउटा इक्जाम्पलबाट तपाईँले यहाँ सिकाउनुतिर गएँ, इक्जाम्पल are equal to 12% हामीले दिएछ, कम्पाउन्डेड सेमी एनुअली भनेछ होइन। सो सेमी एनुअली भनेको हाम्रो एम इक्वल टु कति हुन्छ त are by am हामीले निकाल्नुपर्छ, यो हामीले थाहा राख्नु पऱ्यो होइन। हामी are by am निकाल्छौँ, जहाँ एम भनेको हामी कहाँबाट फाइन्ड आउट गर्छौँ। अब हेर्नुहोस् त यो सेमी एनुअली भन्छ, सेमी एनुअली भनेको एम इक्वल टु 2 हुन्छ है यो। अब are by am हामी निकाल्छौँ, सो आरको ठाउँमा हामी यो 12% राख्छौँ र एमको ठाउँमा हामीले 2 हुन्छ, सेमी एनुअली भएकोले 2 भयो। सो के हुने भयो 12 बाई 2 equal to 6%। अब हेर्नु त यो 6% भनेको पर 6 मन्थमा हुने हो। सो अब हामीले यो ब्याङ्कमा यदि हामी सेमी एनुअली हामीले यदि ब्याज दिइरहेको छौँ भनेदेखि अब त्यो ब्याज लिनलाई हामीले एक वर्षमा हामीले दुई पटक चाहिँ जानुपर्ने हुन्छ। किन भने 6 6 मन्थमा दिन्छ, पर 6 मन्थमा हामीले के दिन्छ इन्ट्रेस्ट त्यसले दिइरहेछ 6%को रेटले। सो हामीले के जानु पऱ्यो, दुईपल्ट चाहिँ हामीलाई ब्याङ्क चाहिँ भिजिट गर्नु पऱ्यो त्यो इन्ट्रेस्ट लिनको लागि है, यदि सेमी एनुअली तपाईँहरूले लगानी गर्नु भएको छ भनेदेखि। जस्तै अर्को चाहिँ यदि क्वार्टरलीमा छ है, अब हेर्नुहोस् त 12% छ, कम्पाउन्ड क्वार्टरलीमा छ भनेदेखि क्वार्टरली भनेको 4 हुन्छ। सो एम इक्वल टु हाम्रो के हुने हो 4 हुने भयो। सो आर बाई एम फेरि निकाल्छौँ हामी, आर भनेको 12 छ, एम भनेको हाम्रो 4 छ, सो 12 बाई 4 हुने भयो, सो 3% हुने भयो। अब हेर्नुहोस् यो 3% भनेको पर 3 मन्थ हुने भयो, हो कि नै? अब यो भनेको 4 छ, इयरमा कति हुन्छ 12 मन्थ हुन्छ। सो 4लाई 12लाई दिए बाहिर 3 हुन्छ, 4 तिया 12, 3 आयो नि, हो 3 भनेको 3 मन्थ होइन। सो पर 3 मन्थमा हामीलाई 3% यदि 3% हामीले दिन्छ भनेदेखि क्वार्टरली भनेदेखि 3 पल्ट होइन, यो 3 3 मन्थमा 3 3 मन्थमा हामीले के भन्छ ब्याङ्क चाहिँ भिजिट गर्नुपर्छ यो इन्ट्रेस्ट लिनलाई। किन? किनभने यो पर 3 मन्थमा हामीले 3% चाहिँ ब्याज चाहिँ दिइरहेको छ। सो हामीले अब एक वर्षमा कतिपल्ट जानु पर्यो, 4 पल्ट चाहिँ हामीलाई ब्याङ्क जानु पर्यो इन्ट्रेस्ट लिनको लागि। त्यस्तै चाहिँ यदि मन्थली भनेछ भनेदेखि एम इक्वल टु 12 हुने भयो। सो के हुने भयो 18 by 12 equal to 1.5 per month. अब प्रत्येक मन्थ यदि हामीले चाहिँ ब्याज दिइरहेको छ भनेदेखि एक वर्षमा हामीले 12 पल्ट ब्याङ्क जानु पर्यो होइन, किनभने हामीले पर मन्थमा हामीले ब्याज दिइरहेको छ। सो एक वर्षमा 12 मन्थ हुन्छ होइन। सो हामीले 1.5 को रेटले यदि दियो भनेदेखि प्रत्येक महिना चाहिँ हामीलाई जानु पर्यो लिनको लागि। जस्तै R equal to 50% compound weekly, weekly भन्यो भनेदेखि हेर्नु विकलीमा कति हुन्छ 52 विक हुन्छ एक वर्षमा होइन। So am equal to 52 हुने भयो। So R by M 15 by 52 हुने भयो। So 0.288% per week. अब हेर्नुहोस् त प्रत्येक हप्ता हामीलाई ब्याङ्कमा जानु पर्यो। सो एक वर्षमा हामीले 52 चोटि चाहिँ ब्याङ्क जानु पर्यो है। सो सिम्पली तपाईँले के बुझ्नुपर्छ, नोमिनल इन्ट्रेस्टमा हामी के गर्छौँ आर बाई एम निकाल्छौँ र आर बाई एम निकालेपछि हामी के भन्छौँ, के थाहा हुन्छ भनेदेखि अब ब्याङ्कले हामीले कति पर्सेन्ट पर मन्थमा दिन्छ कि पर विकलीमा दिन्छ, कसरी कम्पाउन्डेड हामीले दिइरहेको छ, त्यो अनुसार हामीले ब्याङ्क भिजिट गर्नुपर्छ। सो यति बुझ्दा तपाईँलाई हुन्छ। ल अब तपाईँले सबभन्दा महत्त्वपूर्ण यो बुझे पनि नबुझे पनि यो बुझ्नै पर्छ है, किनभने इफेक्टिभ इन्ट्रेस्ट रेट हामीले निकाल्नु पर्ने हुन्छ होइन प्रब्लम्स गर्नको लागि। किनभने हामीलाई चाहिँ क्वेसनमा इयरली मन्थली दिएको हुन्छ, कुनै डाटा इयरलीमा दिएको हुन्छ, कुनै डाटा मन्थलीमा दिनुपर्ने हुन्छ, त्यति बेला हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु पर्ने हुन्छ होइन। सो यो तपाईँहरूलाई चाहिन्छ। सो इफेक्टिभ इन्ट्रेस्ट भनेको मैले पहिला नै भन्थेँ, यो यदि इयरली वाइज तपाईँले इन्ट्रेस्ट दिइरहेको छ भनेदेखि त्यो भनेको इफेक्टिभ इन्ट्रेस्ट रेट हुने भयो। The actual rate of interest होइन earn during 1 year is known as effective interest rate, मैले भनेको कुरा हो। अब रिलेसन बिट्विन हामीले थाहा हुनुपर्ने भयो नोमिनल इन्ट्रेस्ट रेटको इफेक्टिभ इन्ट्रेस्ट रेटको। So relation between effective and nominal interest rate, अब यसको दुइटै। सो यसको फर्मुला हुने भयो I effective, यहाँ लेखौँ I effective है। सो I effective equal to के हुन्छ 1 प्लस आर बाई एमको पावर एम माइनस 1, यो भनेको फर्मुला हुने भयो जुन तपाईँहरूलाई यो कण्ठै गर्नुपर्ने हुन्छ फर्मुला है न्युमेरिकलको लागि। ल अब यो आर भनेको त हामीले दिएको हुन्छ 12% 13% कम्पाउन्ड क्वार्टरली होइन विकली मन्थली भनेर भनेको हुन्छ। त्यो अनुसार चाहिँ एम हामी फाइन्ड आउट गर्छौँ र यो फर्मुलामा राखिसकेपछि I effective हामी झिक्न सक्छौँ है त। ल अब हामी एउटा चाहिँ के गरौँ न्युमेरिकल गरौँ है। ल फर इक्जाम्पल हामी के छ the effective interest rate for the 12% compounded semi annually हामीले भनेको छ। सो I effective हामीले फाइन्ड आउट गर्न भनेको छ र 12% कम्पाउन्डेड एनुअली दिएको छ। सो 12% कम्पाउन्डेड एनुअली भन्न साथ, एनुअली भन्न साथ हाम्रो के थाहा छ भनेदेखि एम इक्वल टु है, अब एम इक्वल टु के हुन्छ भन त एनुअली सेमी एनुअली भन्न साथ एम इक्वल टु हाम्रो के हुन्छ भनेदेखि 2 होइन र। यहाँ हेर्नुहोस् त सेमी एनुअलीमा, यहाँ हेर्नुहोस् त सेमी एनुअलीमा हामी के एम इक्वल टु 2 राखेको थियो हो। अब यहाँ के गर्छौँ भनेदेखि एम इक्वल टु हामीलाई के थाहा भयो भनेदेखि 2 हुन्छ होइन। फर्मुला भनेको हामीलाई थाहा छ I effective equal to 1 plus R by एमको power R by एमको power M into in minus 1 हुन्छ। सो 1 को 1 आर भनेको हामीले 12% दिएछ। सो 12 बाई 100 हामी गर्न सक्छौँ होइन। सो हाम्रो के भयो 12 बाई 100 यो हुने भयो। अनि एम भनेको हामीले 2 छ, सो 2 यसको power 2 minus 1 equal to 12.36, यो भनेको हाम्रो इफेक्टिभ होइन इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ हुने भयो है। सो यति कुरा हाम्रो के भयो थ्योरीको पोर्सन हुने भयो है। सो अब हाम्रो न्युमेरिकलको चाहिँ पोर्सन आउँछ होइन। न्युमेरिकल के को बेसिसमा आउँछ भनेदेखि यो कम्पाउन्डेड इन्ट्रेस्टको बेसमा र अर्को न्युमेरिकल हाम्रो के आउँछ भनेदेखि यो नोमिनल इन्ट्रेस्ट र इफेक्टिभ इन्ट्रेस्ट हाम्रो जुन रहेछ यसको चाहिँ न्युमेरिकल आउनेछ है। सो अब नेक्स्ट भिडियोमा हामी के गर्छौँ भनेदेखि यो दुइटैको चाहिँ के गर्छौँ भने न्युमेरिकलहरू चाहिँ हामी हेर्नेछौँ। सो भिडियो कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला।
र मैले चाहिँ थ्योरीमा धेरै कुराहरू भनेन हैन, यो तपाईहरुले आफै पढेर बुझ्न सक्नुहुन्छ हैन, यसमा जान्ने पर्ने कुरा केही छैन, जस्ट फर्मुला तपाईहरुले कन्ट गर्नुपर्छ हैन। यो हुन्छ इफेक्टिभ इन्ट्रेस्ट रेटको, यो जस्ट मैले एउटा टेन्टेटिभ कुराहरू तपाईहरुलाई भने, म विज्ञ त होइन यो सब्जेक्टमा हैन, जस्ट मैले चाहिँ आफूसँग भएको नलेजहरू के कुरा सेयर गरेँ, तर न्युमेरिकलमा एकदम डिटेली मैले न्युमेरिकल बुझेँ तपाईँहरूलाई। सो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुला, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तबसम्मलाई बाई बाई, टेक केयर।